यो पृथ्वीनारायण शाहको राष्ट्र एकीकरणको महाअभियान र यो युद्ध दिवसलाई तुलना गर्न मिल्दैन भन्ने मलाई लाग्छ। हो, पृथ्वीनारायण शाहलाई म यसरी हेर्छु, देश निर्माणका लागि पृथ्वीनारायण शाहको नेतृत्वमा हजारौँ मानिसहरूले बलिदान गरेर नेपाल निर्माण गर्नुभयो। म पृथ्वीनारायण शाह मात्रै होइन, पृथ्वीनारायण शाहको कान्छो छोरा बहादुर शाहले तेब्बर बनाउनु भयो। म सम्झना गराउन चाहन्छु तपाईँलाई यो अवसरमा नेपालको भूमि किल्ला काङ्गडासम्म पुर्याउने मान्छे त बहादुर शाह हो। पृथ्वीनारायण शाह बहादुर शाहले गरेको त्यो योगदान अरूसँग तुलना गर्न सकिन्न।
योगदान अरूसँग तुलना गर्न सकिँदैन।
जीवित केही मानिसहरूले यसो आकाशतिर हेर्छन्, पहाडतिर हेर्छन्, त्यही पहाड अग्लो रहेछ भन्छन्, त्यही पहाड जति अग्लो छु म भन्छन्। फागुन 1 गते युद्ध दिवस मनाउनु हुँदैन।
गत वर्ष मनाइसक्यो।
फागुन 1 गते मनाउनु हुँदैन। त्यति दिवस नेपालमा मनाउनु पर्छ, यो बुद्धको देश हो नेपाल, तर युद्ध दिवस मनाउनु हुँदैन। संसारमा देश निर्माणलाई भन्दा ठुलो केही हुन्छ? त्यो कार्य राजनेता पृथ्वीनारायण शाहले गर्नुभयो।
त्यसो उहाँ
कालो दिनको रूपमा नेपालको इतिहासमा युद्ध भड्काइएको, शस्त्र युद्ध सुरु गरिएको यो दुःखद दिनको रूपमा फागुन 1 गते संसारले नै मनाउँछ, नेपालले नै मनाउँछ। मन्त्रीमण्डलमा रहनुभएका कमरेडहरूको भूमिका, मन्त्रीमण्डलमै रहँदा नि यो त युद्ध दिवस हो, शस्त्र युद्धलाई घोषणा गर्न मिल्दैन भन्नुभयो या भएन उहाँले प्रकट गर्नुहोला। म आफू पनि केन्द्रीय कमिटीको सदस्यका हिसाबले, नेपाली नागरिकका हिसाबले यो प्रश्न त त्यो मन्त्रीमण्डलमा रहने एमालेका मन्त्रीहरूलाई जान्छ, जानै पर्छ। तर एउटा युद्ध दिवसलाई, एउटा शस्त्र युद्धलाई राष्ट्रिय दिवसको रूपमा मनाउनु हुन्न भन्ने कुरा म आज भन्न चाहन्छु।
दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा नेकपा एमालेका नेता रामेश्वर फुयालसँग संवाद गर्नेछौँ। आजको संवाद मिश्रित संवाद हुनेछ। देशमा ठुलो पर्व पनि सुरुवात भइसकेको छ, दोस्रो ठुलो पर्व तिहार। अब नेपाल संवतको पनि समय आएको छ। यसको सम्पूर्ण नेपालीहरूलाई शुभकामना छ। त्यसैगरी छठ पर्व पनि लगत्तै आउँदैछ, शुभकामना छ। तर यही समयमा चाहिँ नि यसको पूर्व सन्ध्यामा भनौँ देश थिलथिलो पनि भएको छ। धेरैले ज्यान गुमाउनु परेको छ। जाजरकोट, रुकुम पश्चिम र यसको क्षति प्युठानमा पनि छ। सल्यानमा विशेष गरी यो भूकम्प परी ज्यान गुमाउने प्रति हाम्रो श्रद्धा सुमन छ, परिवारप्रति समवेदना प्रकट छ। र त यो पीडा हामी सबैमा छ। अहिले सबैले एकजुट भएर अब चाहिँ नि राहत लगायत पुनर्निर्माणको काममा जुट्नुपर्छ। तर यताकता संवाद के आउँदैछ भने एमाले नै आरोप लगाएको छ, अहिलेको सरकारले एकद्वार प्रणाली त भनेको छ, तर राहतका काममा चाहिँ नि राजनीतिकरण भयो भन्ने चाहिँ नि संवाद एमाले गरेको छ। यो समाचारहरू पनि बाहिर आएका छन्। एमाले मात्र होइन, यस्तो खालको गतिविधि सरकारले तत्काल रोक्नुपर्छ। आज हामी यो पाटोमा संवाद के गर्छौँ के साँच्चीकै अहिले राजनीतिकरण भइरहेको जाजरकोट, सल्यान र रुकुम पश्चिममा राहतका हातहरू धेरै ठाउँबाट उठेका छन्, राहत धेरै ठाउँबाट आएको छ, तर यो सँगै चाहिँ नि राजनीतिकरण गर्ने होइन। को काङ्ग्रेसको, को एमालेको, को माओवादीको व्यक्ति भनेर पहिचान गरिनु हुँदैन। नितान्त भूकम्प पीडित हुनु भनेर चाहिँ नि राहत दिनुपर्छ। सरकारले घोषणा गरिसकेको छ एकद्वार प्रणाली, तर एकद्वार प्रणालीबाट चाहिँ ढिलाइ भएको गुनासो पनि आइरहेको छ। यसलाई तीव्रता दिनुपर्छ। अनि नेपाली सेनालाई हामीले किन विश्वास गर्न सकेनौँ? नेपाली सेनाले यो कामलाई तात्विकता साथ गर्न सक्छ र यो काममा चाहिँ नि एमाले पनि आफूलाई उभ्याउन खोजिरहेको छ। घोषणा गरिसकेको छ 1000 स्वयंसेवक परिचालन गरेर पुनर्निर्माणको काममा चाहिँ अघि बढ्ने भनेर पनि व्याख्या गरिसकेको छ, घोषणा गरिसकेको छ। एमाले अब कसरी अगाडि बढ्छ, हामी यो पार्टमा के संवाद गर्छौँ। त्यसै गरी अहिले सामाजिक सञ्जाल लगायत धेरै ठाउँमा चाहिँ नि के संवाद चलिरहेको छ भने अब चाहिँ नि यो व्यवस्था असफल भइसक्यो, यो व्यवस्थाको विरुद्धमा अब चाहिँ नि मुख्यमा अभियान सञ्चालन गर्नुपर्छ भनेर अहिले दुर्गा प्रसाई लगायत र राजावादीहरूले घोषणा गरिरहेका छन्। त्यसकै सन्दर्भलाई चाहिँ जोडेर चाहिँ नि सर्वदलीय बैठकले निष्कर्ष निकालेको छ, त्यसको विरुद्धमा हामी लड्नुपर्छ। व्यवस्थामाथि प्रहार भयो भने चाहिँ नि उहाँहरूले पनि निष्कर्ष निकालेको छ। अब देश कता जाँदैछ त हामी यो पटमा केही संवाद गर्छौँ। त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको संवादलाई पनि आज जोड्छौँ। उहाँले प्रश्न पार्नु भएको छ, जनयुद्ध दिवसलाई किन जनयुद्ध दिवस नमान्ने? पृथ्वीनारायण शाहपछिको ठुलो योगदान, ठुलो सङ्घर्ष त्यो थियो भनेर चाहिँ उहाँले व्याख्या गर्नुभएको थियो। त्यसैले यो कुनै कारणवश पनि जनयुद्ध दिवस रोकिँदैन, सार्वजनिक बिदा हुन्छ। पृथ्वीनारायण शाहलाई चाहिँ बिदा दिने अनि जनयुद्ध दिवसलाई किन बिदा नदिने भनेर उहाँले वकालत गर्नुभएको छ, घोषणा गर्नुभएको छ। एमाले विरोध गर्दै आएको छ। अब के गर्नु छ त एमाले? यसलाई मान्ने कि नमान्ने जनयुद्ध दिवस? आज हामी यी केही पाटोमा संवाद गर्छौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा एमालेका नेता रामेश्वर फुयाललाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
नमस्कार, अभिवादन, जय नेपाल।
सर्वप्रथम तपाईँलाई शुभकामना पनि छ।
तपाईँको टेलिभिजन मार्फत संसारभरि फैलिनुभएका नेपालीहरू र विश्वकै मानवलाई म तिहारको शुभकामना भन्न चाहन्छु, छठको शुभकामना भन्न चाहन्छु, ईद, उभौली, उधौली र नेपाल सम्बत 1144 को शुभकामना बेन्तना
नेपाल सम्बत। अब संवाद सुरुवात गरौँ केही दुःखद समाचारबाट।
हुन्छ।
तपाईँहरूले पनि भन्न त यो अभियानमा जोडिनु भएको छ, घोषणा गरिसक्नु भएको छ। 1000 स्वयंसेवकलाई हामी परिचालन गरेर अब पुनर्निर्माणको काममा जोड्छौँ भन्ने तपाईँहरूले भनिसक्नु भएको छ। अर्को तपाईँहरूले आरोप पनि लाउनु भएको छ, सरकारले राजनीतिकरण सुरु गरिसक्यो जाजरकोटमा, यो सत्य हो?
सबभन्दा पहिला नेकपा एमाले के गर्छ भन्ने कुरामा नेकपा एमाले जनताको सेवक हो। हामी 1000 भन्दा बढी स्वयंसेवक लिएर पुनर्निर्माणमा जुट्नेछौँ। हाम्रो पार्टी अध्यक्ष राजनेता केपी शर्मा ओलीले घोषणा गर्नुभएको छ, पार्टीले घोषणा गरेको छ। जतिखेर घटना घट्यो त्यही बेलादेखि एमाले फिल्डमा, त्यहाँको एमाले त खट्यो नि, र देशभरिको एमाले पनि त्यतापट्टि ठाडा कान लगाएर ध्यानपूर्वक त्यसलाई कसरी व्यवस्थापन गर्ने भनेर चिन्तित छौँ र 1 करोड रुपियाँ नेकपा एमालेको तर्फबाट प्रदान गर्ने हामीले पहिलो घोषणा गऱ्यौँ। आज पनि म चन्दा सङ्कलनको, पार्टीभित्रको चन्दा सङ्कलनको क्रमबाट आएको छु, गोकर्णेश्वरबाट, कागेश्वरीबाट। यसलाई हामीले देशभरि मात्रै होइन, देश बाहिर रहनुभएको नेपालीहरूलाई पनि आह्वान गरिरहेका छौँ। तर त्यसको प्रणाली तपाईँले सोध्नुभयो, हामीलाई व्यवस्था चाहिएको, अव्यवस्था होइन। अव्यवस्था के भयो भने मलाई सम्झना छ 72 सालको घोषणा जुन भूकम्प भयो, त्यो भूकम्प पछाडि हामीले विपद व्यवस्थापनका लागि ऐन बनायौँ, नियमावली बनायौँ, कार्यविधिहरू बनायौँ, धेरै कुराहरू सिक्नुपर्ने थियो, सिक्यौँ। तर त्यो विधिअनुसार किन नजाने यो सरकार? यसका लागि एकद्वार प्रणाली हामीले रोजेका छौँ। तर एकद्वार प्रणाली, एउटा पार्टी प्रणाली, एउटा व्यक्ति पार्टीभित्रको एउटा व्यक्ति प्रणालीमा जान भएर अहिलेको सरकारमा रहेका केही मानिसहरू, केही दलहरू त्यसरी हिँड्न कोसिस गरिरहेछन्। दल त विभिन्नले जितिरहेको हुन्छ नि वडामा अथवा पालिकामा, ती ठाउँमा त्यहाँ भएका सबै सामाजिक सम्बन्धहरूलाई चाहिँ पहिलो कुरा उद्धारकै लागि, खोज र उद्धारका लागि लाग्नुपर्ने हो। त्यसपछि राहतको चरणमा अहिले हामी प्रवेश गरेका छौँ। राहत न्यायपूर्ण ढङ्गले चाहिनेलाई दिनु पर्यो, नचाहिनेलाई होइन। त्यसमा दलको झन्डा त चाहिँदैन नि, जसलाई चाहियो त्यसलाई दिनु पर्यो। त्यसका लागि एकद्वार व्यवस्थित गर्नको लागि एकद्वार ऐनले पनि त्यो व्यवस्था गरेको छ। तर त्यसको व्यवस्थापनमा एक ठाउँमा गइरहेको ट्रक रोकेर प्रभावशाली केही मानिसहरूले चाहिँ आफ्नो जिल्लामा रुकुमतिर लगे भन्ने तपाईँले आरोप सुन्नुभएको होला। मैले त पढेर आएको छु, मैले पढेर आएको छु।
जनार्दन शर्मा प्रभाकर पूर्व मन्त्री,
त्यसो गरिएको हो भने यो विषय त दण्डनीय कुरा हो नि, ठुलो अपराध हो।
गलत हो, राजनीतिकरण गरिनु हुँदैन। अहिले
राजनीतिकरण मात्रै होइन, यो त ठुलो अपराध हो। किनभने जुन जुन ओडाको, जुन जुन बस्तीको, जुन जुन मान्छेका लागि जानुपर्ने हो नि, व्यक्ति व्यक्तिका लागि पुग्नु पर्यो नि। यो त
व्यक्तिको पहुँचको आधारमा पुग्ने होइन, आवश्यकताको आधारमा पुग्नु पर्यो।
व्यक्तिको पहुँचको आधारमा पुग्ने होइन, आवश्यकताको आधारमा पुग्नु पर्यो। यसमा यो गठबन्धन सरकार चुकेको छ, त्यतातर्फ सरकारले ध्यान पुर्याउन सकेको छैन। अहिले अर्को पनि यतिखेर भूकम्प गइरहेको छ, विपत्ति भइरहेको छ, पर्यटन जस्तो पनि सुरु भएको छ। एक थरी मानिसहरू चाउचाउ मात्रै लिएर दौडादौड गर्ने, जुन कुरा 72 पनि हामीले सेध्यौँ, 2-8 पोका चाउचाउ फेसबुकमा 10 जनाको त्यो प्रदान गरिरहेको पनि मैले देखेँ।
सस्तो लोकप्रियता भनौँ, गलत भइरहेछ
त्यस्तो हुनु हुँदैन। यसका लागि एकद्वार प्रणाली ठिक छ, म प्रणालीकै पक्षमा उभिन चाहन्छु, तर त्यहाँभित्र त्यसको परिचालनमा भएको आजको त्रुटि जे छ नि त्यो तत्काल सच्याउनुपर्छ।
त त्यहाँभित्र पनि गलत भइरहेछ।
तपाईँ अहिले सोध्नुभयो, यतिखेर प्रहरीको परिचालन, यतिखेर स्वयंसेवी संस्थाहरूको परिचालन पुग्दो ढङ्गले गरिनुपर्दछ नि। र भिआइपीहरू फिल्डमा जाने त्यो जिल्लामा त धेरै त प्रहरी हुँदैनन्। भिआइपीको सुरक्षाका लागि प्रहरी चाहिँ खट्ने कि उद्धारमा खट्ने?
उद्धारमा खट्ने
उद्धार मात्रै अब त कुन चरणमा गएको छ भने राहतमा गएको छ, त्यहाँ सुरक्षा पनि दिनुपर्छ। मैले नै देखेँ, मैले नै भोगेँ, केही पूर्व जर्नेलका श्रीमतीहरू या जर्नेलहरू पालको लागि लाइनमा बसे, उनका पक्की घर थियो काठमाडौँमा, अनि 2-4 पोका चाउचाउ पनि लिन गए। मान्छेको प्रवृत्ति हुँदो रहेछ कि गलत नियत पनि हुँदो रहेछ।
गलत नियत
म त्यो कुराको पक्षमा छैन है, विगतमा पनि देखियो, म त्यो कुराको पक्षमा छैन।
विगतमा पनि देखियो, नदेखिएको होइन।
मैले त्यो कुरा किन भन्नु पर्यो भने अनुभवले जसलाई चाहिँदैन तिनले पनि लुटलाट गरेपछि चाहिनेले पाएन नि त, कमजोरले त पाएन नि त, सामाजिक प्रभाववालाले पाउनु पर्ने अरूले नपाउनु पर्ने स्थिति हो र। त्यसैले सबभन्दा पहिला जो नाङ्गो छ, जो आकाशमा बसिरहेको छ, आकाश मुनि बसी छ, उसलाई पाल भए पनि दिनु पर्यो।
हामी सबै जवाबदेही हुनुपर्छ। जो अभावमा छ
अनि एउटा लिप्टो त्यो ब्ल्याङ्केटले मात्रै पुग्छ र 15 जनाको परिवार होला, 15 दिनु पर्यो, 7 त दिनु पर्यो, 6 त दिनु पर्यो, 8 त दिनु पर्यो। हो, यो ढङ्गको व्यवस्थापनका लागि हामी काठमाडौँ, हामी राजधानीमा छौँ, राजधानीले दुखेर यो काम गर्नुपर्दछ।
त्यसो भए काम ढिला किन भइरहेको?
देश विदेशमा छौँ जहाँ भैँचालो गएको छैन, हामीलाई दुख्नु पर्दछ र राज्यले पनि यतिखेर हिरा फोड्नुपर्छ। राज्यले यतिखेर 200-400 मात्रै पाल पठाएर अथवा ब्ल्याङ्केट पठाएर होइन, त्यहाँको टाउको गनेर प्रदान गर्नु पर्यो।
काम भयो भन्न सकिँदैन।
र अर्को कुरा भनेको अस्पताल, स्वास्थ्य सुविधाको सन्दर्भ सबभन्दा त्यहाँ गम्भीर समस्या होला। म त राजधानीमा छु, काठमाडौँमा छु, तैपनि हाम्रो पार्टी त देशभरि छ। हामीले के सङ्कलन गरिरहेका छौँ भने त्यहाँ गम्भीर स्वास्थ्य समस्या उत्पन्न भएको छ। हो, जो फिल्डमा जानुभएको छ डाक्टरहरू, म उहाँलाई सम्मान प्रकट गर्न चाहन्छु, तर राज्यले प्रणाली नचलाइकन हुँदैन। राज्यले सेनाबाट, प्रहरीबाट, साथसाथै सरकारी अस्पतालहरूबाट, सङ्घ संस्थालाई समन्वयमा स्वास्थ्यमा चाँडै समन्वय गर्नु पर्यो। किनभने केही दिन भइसक्यो, अब यही चिसोको कारणले गर्दा निमोनिया हुने समस्या छ। ज्वरो त राजधानीमा नै फैलिरहेको छ भने त्यहाँ पक्का पनि ज्वरो फैलिएको छ, चिसोको कारणले, धुलोको कारणले, विभिन्न कारणले। त्यसैले त्यो दिशातर्फ चाहिँ सरकार गम्भीर हुनु पर्यो। गम्भीर अल्लै भएन भन्ने कुराको र राजनीतिकरण गरियो भन्ने कुरा जे आएको छ, प्रमुख प्रतिपक्षको हिसाबले भने होइन मैले, त्यो मानवतावादी हिसाबले म कुरा उठाउन चाहन्छु। यो व्यवस्थापन चाँडै गर, चाँडै गर।
राहतका सामानहरू पनि आइरहेका छन्, हेर्दाखेरि छिमेकी देशहरूले पनि पठाइरहेका छन्। आर्थिक सहयोग पनि लगभग धेरै रूपमा चाहिँ नि धेरै ठाउँबाट चाहिँ पर्याप्त रूपमा चाहिँ नि आइरहेको छ, किनकि क्षति धेरै ठाउँमा नभएको कारणले गर्दाखेरि अहिलेको लागि तत्कालको लागि पर्याप्त नै देखिन्छ। यसका बावजुद पनि चाहिँ नि जसरी हामीले राहत वितरण चाहिँ नि उद्धार त सक्यौँ भनौँ, राहतको लागि हामी जसरी चाहिँ अगाडि बढ्नु पर्थ्यो त्यो सम्भव किन भइरहेको छैन? समस्या कहाँनिर हो?
वितरण प्रणालीमा जिम्मा लिनुपर्ने पालिकाहरू, प्रदेश र केन्द्रको प्रशासनले राम्रो भूमिका खेलिरहेको छैन। जबकि नेतृत्वदायी राजनीतिक दलकै मानिसहरू जो अहिले सरकारमा छन्, उनीहरूको प्रयोग चाहिँ प्रशासनलाई पनि दुरुपयोग गरेपछि के हुन्छ? गइरहेको ड्राइभरको कारणले ट्रक पश्चिम रुकुमपट्टि, रुकुम जिल्लातर्फ फर्केको होइन नि, जाजरकोटको ट्रक ड्राइभरले फर्काएको होइन, त्यो त राजनीतिले फर्काएको।
माथिबाट आदेश आयो,
त्यसैले त्यस्तो राजनीति होइन, यो विपदमा राजनीति नगर। यो सरकारका जिम्मेवार दलका मानिसहरू, म दलहरूलाई, सरकारलाई यो जोड दिन चाहन्छु।
त्यसो यसरी भन्छ कैयौँका लागि राजनीतिको लागि बाटो बनेको छ अहिले।
म आज यति भन्न चाहन्छु, यो सुन्दा पनि मानिसहरूलाई दिक्क लाग्छ होला, यो दिक्क लाग्छ होला मलाई।
राम्रो पक्ष हुँदै हुँदैन नि,
यो म यति शब्दमा पुग्ने गरी भनियो, योभन्दा बढी चर्चा नगरौँ, दुःखको कुरा हो।
यो त अपराध हो। अब नेपाली सेनाको थोरै संवाद जोडिहाल्छु। हामीसँग नेपाली सेना सशस्त्र प्रहरी लगायत नेपाल प्रहरी पर्याप्त छन् र विश्वासिलो पनि। अझ नेपाली सेना इमान्दार, अनुशासित, जो अहिले जाजरकोटका हरेक ठाउँमा तीव्र रूपमा पुग्न सक्छ। हिष्टपुष्ट पनि छ नि त नेपाली सेना, पहाडमा पनि चढ्न सक्छ, तत्काल राहत पुर्याउन सक्छ, सुशासनको हिसाबले पनि अब्बल देखिन्छ। अनि हामी नेपाली सेनालाई चाहिँ नि यो समयमा चाहिँ नि अनुरोध किन गर्दैनौँ?
यो सरकार सरकार जस्तो भएन नेपाली जनताको दुःखको। म एउटा सम्झना तपाईँलाई गराउन चाहन्छु, म तपाईँलाई सम्झना गराउन चाहन्छु।
रातारात काम गर्नु पर्दैन, त्यसको लागि आर्मी अब्बल छ नि।
वक्रपात आयो तराईमा, तपाईँलाई सम्झना छ ताकि तराईका केही जिल्लाहरूमा जतिखेर प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, 869वटा घर 6 महिनामा रौतहट लगायत बारा रौतहट लगायतमा चाहिँ 869वटा घर 6 महिनामा बनाएर नेपाली सेनाले नागरिकलाई हस्तान्तरण गर्यो, राज्यलाई हस्तान्तरण गर्यो।
त्यो विश्वास, त्यो इमान्दारी त नेपाली सेनामा छ।
यो निर्णय गर्ने क्षमता प्रधानमन्त्रीमा थियो। म त दलको तर्फबाट दलले नै भनिरहेकै छ, विपदमा प्रयोग कुनै पनि प्रयोग बाँकी रहनुहुन्छ र देशको शक्ति, देशको मात्रै होइन, हामी अन्तर्राष्ट्रिय पनि सहयोग मागिरहेछौँ।
त्यसो अनुरोध किन गरिएन नेपाली सेनालाई?
त्यो कुरा यो सरकार साँच्चै जनताको घाउहरूमा मलम लाउन चाहिरहेको छैन। त्यसैले
आज यो विरोध पनि सुन्नु पर्दैन थियो होला।
यतिखेर सरकार नेपाली सेनाले गर्न सक्ने काम, सशस्त्र प्रहरीले गर्न सक्ने काम, नेपाली नागरिकले गर्न सक्ने काम, विश्वले गर्न सक्ने योगदान सम्पूर्ण जोड्नुपर्ने बेला होइन। यो सरकारसँग त्यो चेतना छैन।
अझ अरूभन्दा नेपाली सेनाले बढी गर्न सक्छ, नेपाल प्रहरीले बढी गर्न सक्छ, सत्रले गर्न सक्छ, किनकि रात दिन हिष्टपुष्ट तालिमयुक्त सेना जसले पहाडमा पनि चढ्न सक्छ।
तपाईँको प्रश्नमा मैले एक वाक्यमा भनिसकेँ, राजनेता केपी शर्मा ओलीको निर्णय क्षमता र अहिलेको गठबन्धनको सरकारको निर्णय क्षमता नेपाली जनताले हिसाब गर्नुपर्ने हो।
यो राजनीति पनि आज हुँदैन थियो होला।
र म यतिखेर भन्न चाहन्छु, धरहरा बन्यो, केही मानिसहरू यो धरा होइन भनिरहेछन्।
एकद्वार प्रणाली सही तरिकाले प्रयोगमा आउँथ्यो।
एकदमै वास्तुलाई पनि ध्यान दिएर, सम्पदालाई ध्यान दिएर कस्तो राम्रो बनेको छ रानी पोखरी। त्यति मात्रै होइन, जति स्कुलहरू भत्किए ती स्कुलहरू 5 तारे होटल जस्तो बने र व्यक्तिहरूका घरहरू पनि जसले राहत लियो, राज्यसँग 50,000 पनि बुझ्यो, पहिलो किस्ता पनि बुझ्यो, सिरानो हालेर सुत्यो, त्यसको बाहेक सबैका घरहरू बनेनन्। भुइँचालो आउनुभन्दा अगाडि र पछाडिको बिचमा, यो बिचमा चाहिँ नेपालको सफल प्रयोग चाहिँ यो पुनर्निर्माणमा देखाउन सकेको छ। त्यो कुन सरकारले भने केपी शर्मा ओलीको नेतृत्वको सरकारले। यो गौरवका साथ भनौँ न, मैले तपाईँलाई दरबार हाई स्कुल मात्रै देखाएको होइन, कुन मन्दिर बनेनन्, कुन स्वास्थ्य चौकी बनेनन्, अनि त्यति मात्र होइन सडकहरू बने। म सम्झना गराउन चाहन्छु, संविधान सभाको सदस्य थिएँ म। त्यो संविधान सभाको सदस्यले आवाज उठाएपछि त्यसको 1 घन्टाभित्र तारेवीर भन्ने ठाउँसम्म राज्यलाई ध्यान आकर्षण गराइयो, त्यहाँसम्मको सडक कालोपत्रका लागि पहल गरियो। भूकम्प पुनर्निर्माणकै क्रममा तारेवीरसम्मको सडक कालोपत्रको काम करिब भयो। मैले करिब भयो भनेको एउटा भाग बाहेक तपाईँ तारेवीर जाँदा कालोपत्र देख्न पाउनुहुन्छ। मैले उदाहरण भने त्यो चाहिँ सम्बन्धित जनप्रतिनिधिहरूको पहल कदमी पनि हो। तर अहिले मैले देखिरहेको छु प्रत्येक दिन नेपालमा 5.5 किलोमिटर कालोपत्र हुन्थ्यो। एकै दिन 396 अस्पतालका लागि शिलान्यास भयो। रणनीतिक योजनाहरू त्यसै गरी अगाडि बढे। देश हिजो भूपरिवेष्टित देश थियो, नेपाल चाहिँ जल जडित, समुद्र जडित मुलुकमा हामी परिवर्तित भयौँ। यो त राज्यसँगको इच्छा शक्तिले हुँदो रहेछ।
तर आज तपाईँले निर्माणको, विकासको, कामको, शिलान्यासको अथवा उद्घाटन कहीँ समाचार लेख्नु भन्नु परेको छ र? किनभने सरकार सरकार जस्तै छैन, जनताप्रतिको उत्तरदायी नै छैन। म भूकम्पको कुरा गर्न चाहन्छु, आजै गर्नुपर्ने कुरा राज्यले घोषणा गर्न बितिसक्यो। ती भूकम्प पीडितले के पाउँछन् तिहारपछि? पुनर्निर्माणको काम त तिहारको लगत्तै पछि सुरु गर्नु परेन, त्यसका लागि योजना केही पनि छैन। डकर्मीहरू खोज्नु परेन, पुरानै डकर्मीबाट चल्नेवाला छैन, सिकर्मीहरूबाट चल्नेवाला छैन, तालिम सुरु गर्नु परेन, स्वयंसेवक राज्यले व्यवस्था गर्नु परेन। तपाईँले होइन भन्नुभयो नि, युनिफाइड कमान्डका हिसाबले त्यो काम गर्नुपर्दछ। त्यसका लागि सेना विश्वस्त, सेनालाई विश्वास गर्नुपर्छ, प्रहरीलाई विश्वास गर्नुपर्छ, सशस्त्र प्रहरीलाई विश्वास गर्नुपर्छ, नेपाली नागरिकलाई विश्वास गर्नुपर्छ र त्यहाँ भ्रष्टाचार नै हुनसक्छ है, त्यो कुराको पनि चनाखो ठाडा कान लगाएरै हेर्नुपर्छ र चनाखो बोल्नुपर्दछ।
निगरानी गर्नु पर्यो,
निगरानी राज्यले गर्नैपर्छ। तर राज्य त्यो दिशातर्फ होइन, सरकार टिकाउने फेरि टिकाउनेमा मात्रै अडिरहेको छ।
राजनीतिकरणतिर लाग्यो।
चाहे तपाईँले प्रदेशहरूको सरकारहरूको हालत होस् अथवा केन्द्र सरकारको हालत होस्, यो सरकारको कुन घोषणापत्र छ र कुन काम गर्ला? नेपाली जनतालाई नि मलाई कहिलेकाहीँ प्रश्न गर्न मन लाग्छ, कुन घोषणापत्रमा मत हाल्नुभएको भन्यो भने बे घोषणापत्रमा मत हालेपछि, बे घोषणापत्रलाई सरकार बनाउने तागत दिएपछि हामी नेपाली जनताले दुःख पाउनु त भइहाल्यो नि। त्यसैले गर्दा म त फेरि फर्केर भन्न चाहन्छु, नेपाली जनताले पनि यतिका वर्षको परखपछि, त्यो पारख गरेपछि साँच्चै यो मुलुक जोगाउने पहिलो दृढ शक्ति नेपालकी सेना हो, विश्वास गरौँ, जसले यो मुलुकको सार्वभौमसत्ताको रक्षाका लागि बलिदान भइरहेको छ।
लामो इतिहास छ नेपाली सेनाको
लामो इतिहास छ, देशमा भएका विभिन्न खालका विद्रोहहरूलाई व्यवस्थापन पनि गरेको छ।
कालखण्डमा।
विद्रोह त भएन र, 10 वर्ष पनि भए, 15 वर्ष पनि भए, जटिल कामहरू र उद्धार खोज मात्रै होइन, यसको पुनर्निर्माणको काममा पनि नेपाली सेनाको परिचालन।
अरू पनि जटिल योजनाहरू त नेपाली सेनाले नै गर्छ नि त। परिपक्व सङ्गठन हो नि त हाम्रो।
म यसका लागि के भन्न चाहन्छु भने सरकारले गरोस् न निर्णय, जिम्मा दियोस्
अरूले गर्ने काम तीव्र रूपमा गर्न सक्छ नेपाली सेनाले।
र यसलाई एकीकृत ढङ्गले पनि लिएर जाओस्। तपाईँले अपेक्षा गरेको कुरा मलाई सोध्नुभएको प्रश्न त्यही होला भन्ने लाग्छ। त्यसैले गर्दा सरकार सरकार जस्तै छैन। नेपालीहरूको हितभन्दा यो कम्फर्टेबल सरकार हो। कम्फर्टेबल विदेशीहरूको लागि कम्फर्टेबल भएपछि विदेशीहरूको इसारामा चल्नु मात्रै कमल प्रचण्डको काम हो। उहाँकै शब्दमा कम्फर्टेबल नेपाली जनतालाई होइन नि त, विदेशीहरूका लागि कम्फर्टेबल हो यो सरकार। यो सरकारसँग कुनै कामको भिजन पनि छैन, काम गर्न चाहिरहेको पनि छैन, सत्ता लम्ब्याउन मात्रै चाहिरहेको छ। त्यति मात्रै होइन, युद्धबाट आयो, शान्ति प्रक्रियाका अन्तिम कामहरू खोइसकेको यो सरकारले, त्यो दिशातर्फ खोइ सरकारको ध्यान गएको? बग्रेल्ती प्रश्नहरू नेपाली जनताले गर्दैछन्।
तपाईँले युद्धको संवाद जोडिहाल्नु, अब थोरै संवादलाई परिवर्तन गरौँ। हिजो मात्रै चाहिँ नि पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनले लेखेको पुस्तक यात्रा जिन्दगीको भन्ने विमोचन कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चाहिँ नि बोल्नु भएको छ। पृथ्वीनारायण शाहले गरेको सङ्घर्षपछिको ठुलो सङ्घर्ष थियो 10 वर्ष जनयुद्ध। त्यो जनयुद्धलाई बिदा दिँदाखेरि यहाँ कैयौँलाई चाहिँ आपत्ति भइरहेको छ। किन भइरहेको छ? पृथ्वीनारायण शाहलाई चाहिँ नि उहाँको जन्मजयन्ती चाहिँ नि बिदा दिने त्यो काम पनि मैले गरेँ, सबैले स्वीकारे, सबैले प्रशंसै गरे, तर फागुन 1 गते जनयुद्ध दिवसलाई आपत्ति किन मानिरहेका छन्? तपाईँहरूलाई आरोप लाउनु भएको छ किन यो
यो मुलुकले 7 सालकै क्रान्ति, काफी ठुलो क्रान्ति प्राप्त गरेको थियो। क्रान्तिका कार्यभारहरूको रक्षा गर्न सकेनौँ, उपलब्धिको रक्षा गर्न सकेनौँ। प्रतिगमन भयो 17मा, 46मा ठुलो क्रान्ति भयो, दोस्रो क्रान्ति हो। त्यो क्रान्तिले नै प्रचण्डहरूले पार्टी खोल्ने चल्ने वैधानिक हैसियत पाउनु भएको थियो।
अधिकार पायो त्यहाँबाट?
यदि आजको अवस्थामा कमल प्रचण्डलाई चाहियो हो भने शान्तिपूर्णै ढङ्गले मुलुक बदलिन सक्थ्यो। म उहाँलाई नै प्रश्न गर्न चाहन्छु, तपाईँको टेलिभिजन मार्फत म सोध्न चाहन्छु, 70,000 मानिसहरू नमारिकन आजको भूमिकामा कमल प्रचण्ड कुरा गरिनँ मैले, राजनीतिक पार्टीहरू आउन सक्थे, तर 70,000 मान्छे मारिए।
फागुन 1 गतेलाई सार्वजनिक बिदा मान्ने कि नमान्ने? तपाईँहरू दिने कि नदिने?
ती 70,000 मानिसहरूमध्ये तपाईँ जस्तै होलान्, म जस्तै होलान्, कमरेड प्रचण्ड जस्तै होलान् नि त। त्यो मूल्यका बारेमा प्रश्न उठ्दैन त? 1000 वर्ष नि प्रश्न उठ्छ। म आज पनि राष्ट्रिय अन्तर्राष्ट्रिय फोरमहरूबाट जब प्रश्न उठ्छ, झसङ्ग हुनुहुन्छ कमरेड प्रचण्ड, फेरि झसङ्ग हुनुहुन्छ। त्यसका लागि सरकारमा एकदमै त्यो अँगालो हालेर सरकारमा बसिरहनुहुन्छ। त्यसैले गर्दा झसङ्ग झसङ्ग हुने अवस्था त त्यो युद्धको बाटो रोज्नु पर्दैन थियो नेपालको आजको क्रान्तिको लागि। हो, तपाईँको प्रश्नमा म फागुन 7, फागुन 1 गते, फागुन 1 गते युद्ध दिवस मनाउनु हुँदैन।
फेरि पनि तपाईँलाई सोधिहालेँ, पृथ्वीनारायण शाहको योगदान सङ्घर्षभन्दा पछाडि दोस्रो योगदान हो यो। गत वर्ष मनाइसक्यो,
फागुन 1 गते मनाउनु हुँदैन, त्यो युद्ध दिवस मनाउनु हुँदैन।
तपाईँहरूकै सहकार्यमा मनाइसक्यो राज्यले।
शान्ति दिवस नेपालमा मनाउनु पर्छ, यो बुद्धको देश हो नेपाल, तर युद्ध दिवस मनाउनु हुँदैन। सशस्त्र युद्ध हो, सशस्त्र युद्ध बाहेक संविधानले स्वीकार गरेका छैन।
तर उहाँको आरोप तपाईँहरूलाई कहाँनिर हो भने पृथ्वीनारायण शाहको पुस 27 गते चाहिँ तपाईँहरू मनाउने, उत्सव मनाउने, खुसियाली मनाउने, उहाँको सन्दर्भ लिएर तपाईँहरू प्रशंसा गर्ने, अनि फागुन 1 गतेको विरोध किन भनेर चाहिँ उहाँले
देश संसारमा देश निर्माणलाई भन्दा ठुलो केही हुन्छ? त्यो कार्य राजनेता पृथ्वीनारायण शाहले गर्नुभयो।
त्यसो उहाँसँग तुलना कसरी गर्नुभयो त प्रचण्डले?
राजनेता पृथ्वीनारायण शाहले गर्नुभयो। उहाँले हरेक कुराको तुलना
उहाँसँग तुलना गर्न सकिँदैन।
उच्च मानिसहरूसँग आफूलाई तुलना गरिरहनुहुन्छ। यद्यपि कालो दिनको रूपमा नेपालको इतिहासमा युद्ध भड्काइएको, सशस्त्र युद्ध सुरु गरिएको यो दुःखद दिनको रूपमा फागुन 1 गते संसारले नै मनाउँछ, नेपालले नै मनाउँछ। हो, उहाँ प्रधानमन्त्री हुनुहुन्छ, फिर्ता लिनु होला या नलिनु होला उहाँको कुरा हो। त्यो बेलासम्म उहाँको प्रधानमन्त्रीत्व रहला या नरहला अलग कुरा हो। तर यो नेपाली जनताको मन मनमा शान्ति दिवसका रूपमा यो रहन्छ। मैले तपाईँ मार्फत सम्पूर्ण दुनियाँलाई सोध्न चाहन्छु, रहँदैन।
त्यसो उहाँले कसरी तुलना गर्नुभयो त?
यो युद्ध दिवस हो, सशस्त्र युद्ध दिवसको पक्षमा एमाले छैन। हो, तपाईँले प्रश्न गर्नुभयो एमालेको त्यतिखेर मन्त्रीमण्डलमा रहनुभएका कमरेडहरूको भूमिका, मन्त्रीमण्डलमै रहँदा नि यो त युद्ध दिवस हो, सशस्त्र युद्धलाई घोषणा गर्न मिल्दैन भन्नुभयो या भएन उहाँले प्रकट गर्नुहोला। म आफू पनि केन्द्रीय कमिटीको सदस्यका हिसाबले, नेपाली नागरिकका हिसाबले यो प्रश्न त त्यो मन्त्रीमण्डलमा रहने एमालेका मन्त्रीहरूलाई जान्छ, जानै पर्छ। तर त्यो विषयमा यदि प्रधानमन्त्रीको प्रस्तावको विपक्षमा के छोडेर आउनु पर्थ्यो पार्टीसँग, त्यो त पार्टीले निर्णय पनि गरेका थिएन, अथवा त्यो विषय आउँछ भन्ने कुरा पक्का पनि थाहा थियो, थाहा थिएन म भन्दिनँ।
त्यो सक्नुभयो नि तपाईँहरूले।
त्यसैले गर्दा त्यो निर्णयमा रहनुहुने मन्त्रीहरूको भूमिकाको बारेमा त्यो पार्टीभित्र नै समीक्षाको कुरा होला, देशभित्र समीक्षाको कुरा छ। एउटा युद्ध दिवसलाई, एउटा सशस्त्र युद्धलाई राष्ट्रिय दिवसको रूपमा मनाउनु हुन्न भन्ने कुरा म आज भन्न चाहन्छु। हिजोको श्रृङ्खलाका बारेमा त प्रश्न गर्ने कुरा हो,
अर्को पाटो, पृथ्वीनारायण शाहले चाहिँ तुलना गर्नु मिल्छ कि मिल्दैन?
मिल्दै मिल्दैन।
अनि किन बहस त यो? पृथ्वीनारायण त छुट्टै पहिचान छ नि त, उहाँ त हाम्रो पुर्खा, उहाँले यो देश निर्माण गरेको,
हो, पृथ्वीनारायण शाहलाई म यसरी हेर्छु, देश निर्माणका लागि पृथ्वीनारायण शाहको नेतृत्वमा हजारौँ मानिसहरूले बलिदान गरेर नेपाल निर्माण गर्नुभयो।
उहाँका उपदेशहरू त्यत्तिकै सान्दर्भिक छन् अहिले पनि।
उहाँको नेतृत्वमा राजा भने त नेता हो नि, गणको नेतृत्व गरेपछि गणपति भए होइन, राजा म चुनावबाट भएँ भने होइन, मैले लोकप्रियताका साथ मुलुकको राष्ट्र निर्माणमा लाग्नुभयो। म पृथ्वीनारायण शाह मात्रै होइन, पृथ्वीनारायण शाहको कान्छो छोरा बहादुर शाहले तेब्बर बनाउनु भयो। म सम्झना गराउन चाहन्छु तपाईँलाई यो अवसरमा नेपालको भूमि किल्ला काङ्गडासम्म पुर्याउने मान्छे त बहादुर शाह हो। पृथ्वीनारायण शाह बहादुर शाहले गरेको त्यो योगदान अरूसँग तुलना गर्न सकिन्न।
योगदान अरूसँग तुलना गर्न सकिँदैन।
जीवित केही मानिसहरूले यसो आकाशतिर हेर्छन्, पहाडतिर हेर्छन्, त्यही पहाड अग्लो रहेछ भन्छन्, त्यही पहाड जति अग्लो छु म भन्छन्।
अर्को प्रश्न पनि तपाईँलाई गर्नुभएको छ,
फेरि अर्को त्यो पहाडमा जाँदा अर्को पहाड भेटिन्छ, त्यही पहाड जति अग्लो छु म भन्छन्। यो पृथ्वीनारायण शाहको राष्ट्र एकीकरणको महाअभियान र यो युद्ध दिवसलाई तुलना गर्न मिल्दैन भन्ने मलाई लाग्छ।
तपाईँलाई अर्को प्रश्न के गरेको छ भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शान्ति सम्झौतापछि कसैले पनि आँट गरेका थिएनन्, तर पृथ्वीनारायण शाहको जन्म जयन्तीमा मैले बिदा दिन सकेँ, कसैले आँट गरेको थियो भन्ने चाहिँ तपाईँलाई फेरि प्रश्न गर्नुभएको छ उहाँले।
त्यो प्रश्न नेपाली जनतालाई गरे हो भने इतिहासमा एउटा कालो दिन नै भन्नुपर्छ। पृथ्वीनारायण शाहले गरेको योगदानलाई सम्मान गर्ने दिन जुन सरकारले कट्टा गर्यो नि,
त्यो पनि त प्रचण्ड थिए।
वर्षौँदेखि मनाउँदै आएको थियो। त्यसपछि सडकमा आवाज, त्यो स्थगन गर्ने कुरा आवाज उठ्यो, त्यो निर्णय गर्नु महाभुल थियो। भुल सच्याउनु भएकोमा म प्रचण्डलाई धन्यवाद भन्छु।
यो चाहिँ राम्रो पक्ष हो।
मैले भुल सच्याउनु भएको यो देशको भुल थियो नि त, म प्रचण्डको भुल भन्दिनँ त्यसलाई चाहिँ। त्यो भुल तपाईँलाई थाहा छ नि त, जब गणतन्त्र घोषणा भयो, गणतन्त्र घोषणा पछाडि फागुन 7 नै बिर्सनु पर्ने अनि पुस 27 नै बिर्सनु पर्ने हो र जुन हडबडमा जुन निर्णय गरियो त्यो गम्भीर त्यो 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 तोडफोड भयो, प्रहार भयो, भत्काउने कामका लागि प्रचण्डले जिम्मा लिनुपर्छ भन्ने हामीले त भत्काएन।
यति मात्रै होइन, पृथ्वीनारायण शाहका शालिगमाथि तोडफोड भयो, लात्ती प्रहार भयो,
ल, प्रचण्डको पार्टी बाहेक अरूले पृथ्वीनारायण शाहको शालिग तोडफोड गरेर
माओ सेतुङको गुणगान गाउँदै पृथ्वीनारायण शाहमाथि प्रहार भयो।
म के भन्न चाहन्छु भने विश्वमा भएका ऐतिहासिक पुरुषहरूको गुणगान गाउन मिल्छ, सिद्धान्त भने पनि हो, आफ्नो देशको इतिहास मेटाउनु पनि मिल्दैन।
आफ्नो देशमा भएका चाहिँ इतिहास सब मेटाउने, त्यसो भए अरूलाई गुणगान गाउँदै
जस्तै मानव
पहिला माओ सेतुङ कि पहिला पृथ्वीनारायण शाह?
म के भन्न चाहन्छु, पहिलो कुरा त जन्मेको पनि पृथ्वीनारायण शाह, राष्ट्र बनाएको पनि पृथ्वीनारायण शाहले। विचार त हजारौँ विचारहरू छन्, हजारौँ विचारहरू छन्, सम्मानले विचारहरू ग्रहण गर्छौँ।
उहाँहरूको पनि सम्मान छ, तर सम्मान त पहिला आफ्नो हुनु पर्यो नि।
म एउटा सोध्न चाहन्छु, ग्यालिलियोको या न्युटनको फर्मुलालाई अनि होइन यो विदेशबाट भनेर नलिन मिल्छ?
होइन, यहाँ त कस्तो समस्या भयो भने माओ सेतुङको फोटो चाहिँ घर घरमा झुन्ड्याउने, लेनिनको सिद्धान्त चाहिँ अपनाउने।
म E equals to MC square आइन्स्टाइनले पत्ता लगाउनु भयो, त्यसमा थप पनि केही प्रयोगहरू थपिया छन् भन्ने सुन्छु। भनेपछि त्यो प्रयोगलाई हाम्रो मुलुकमा अणुको अध्ययन गर्दा होइन नेपालको बेग्लै थालौँ भनेर त भएन।
होइन, आपत्ति त्यहाँनिर होइन, आपत्ति कहाँनिर हो भने आफ्ना देशका नेतालाई चाहिँ बिर्सिने अनि अरूका देशका नेताहरू चाहिँ फोटो चाहिँ नि तस्बिर घर आँगन सबै ठाउँमा लाउने, अनि शालिग भएका शालिगलाई पनि आफ्नै पुर्खालाई चाहिँ यी त अराजक थिए, हिंसक थिए भने तोडफोड गर्न त मिल्दैन थियो होला नि।
त्यो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको इतिहासमा, नेपालको इतिहासमा गलत कामहरूको सूचीमा यो शिरमै राख्न मिल्छ।
गलत भयो होइन?
त्यसपछि
उहाँले हिजो पनि तुलना गरिदिनु भयो फेरि पृथ्वीनारायण शाहले गरेको कामको पछिको दोस्रो ठुलो यो योगदान हो माओवादी।
म यो युद्धको आवश्यकता थिएन,
त्यसपछि 7 सालको आन्दोलन पनि हरायो, 46को आन्दोलन पनि गयो, दोस्रो भनेकै उहाँले भन्नुभएको छ जनयुद्ध हो।
यो युद्धको आवश्यकता थिएन, सशस्त्र युद्धको आवश्यकता थिएन। नेपालको इतिहासमा पटक पटक सशस्त्र युद्धहरूको प्रयोग भएको छ, सशस्त्र सङ्घर्षको प्रयोग भएको छ। यो सशस्त्र सङ्घर्षको आवश्यकता थिएन, भयो। तर अब शान्तिपूर्ण ढङ्गले अवतरण गर्नु पनि आवश्यकता थियो।
त्यसो फागुन 1 गतेमा बिदामा तपाईँहरूको पनि समर्थन रहन्छ।
फागुन 1 गतेको बिदा नेपालका लागि होइन, नेपालको हितको लागि पनि होइन। त्यो युद्ध जायज थियो, सशस्त्र युद्ध जायज थियो भन्ने एक प्रकारको रोमाञ्चका लागि गरिएको घोषणा हो।
अब थोरै संवाद अर्को पार्टमा जाउँ। मङ्गलबार सर्वदलीय बैठक बस्यो। सबैको आशा कहाँनिर थियो भने भूकम्प पीडित र जाजरकोटले जुन क्षति बेहोरेको छ, सल्यानले जुन क्षति बेहोरेको छ, रुकुम पश्चिमले, यो बारेमा संवाद हुन सबैको आशा थियो। तर सर्वदलीय बैठकमा के संवाद बाहिर निस्क्यो, निष्कर्ष निस्क्यो भने व्यवस्थामाथि प्रहार हुँदैछ, प्रश्न उठ्दैछन्, अब हामी एकजुट हुनुपर्छ भन्ने निष्कर्ष निकाल्यो। किन?
तपाईँको प्रश्नमा चाहिँ अलि आधा भयो कि जस्तो लाग्छ।
तपाईँ सुन्नु भएन?
हो, मैले सुने, पढेको पनि छु, विज्ञप्तिहरू पनि पढेँ। म तपाईँलाई के भन्न चाहन्छु भने पहिलो कुरा त्यो संवाद पनि सर्वदलीय भूकम्प पछाडिकै जे परिप्रेक्ष्यमै थियो। त्यो भूकम्प वो सन्दर्भ सँगसँगै राजनीतिक सन्दर्भमा पनि समीक्षा भयो होला।
तर बाहिर पत्रकारहरूसँग संवाद बढी फोकस केमा केन्द्रित भयो? व्यवस्थामाथि प्रहार हुँदैछ भनेर।
समीक्षा त्यो पनि भयो होला, त्यो पनि भयो होला। तपाईँले अहिले देखिरहनु भएको छ नि, देशमा चाहिँ कबाज खेल्न थालेका छन्, सेना बनाउने त्यो ख्याल ख्यालको भए पनि साँच्चीको भए पनि प्राइभेट सेना यो मुलुकमा राज्य सत्तासँग सिंहौरी खेल्ने गरी कसैले घोषणा गर्न पाउँछ? कबाज खेले म यसो टेलिभिजनमा देख्छु। यो के को लागि मैले सुनिरहेको छु, भ्रष्टाचारको विरुद्धमा केन्द्रित हुनुपर्ने राजनीतिक पार्टीले हो, व्यक्तिहरू पनि केन्द्रित हुनुपर्छ, संस्कृति नै भ्रष्टाचार विरोधको हुनुपर्छ। विरोध मात्रै पदमा गएको बेला नगर्नुपर्छ, पदमा गएको बेला जसले गर्छन् तिनीहरूले भ्रष्टाचारका मुरली बजाइरहेछन्। र त्यति मात्रै होइन, नेपालमा अरबौँको बैंकबाट जसले सबभन्दा धेरै ठुल्ठुलो ऋण लिएका छन् उनीहरू यतिखेर तपाईँ नै भन्नुहोस्, वित्तीय संस्थाहरू, गाउँ गाउँमा भएका वित्तीय संस्थाहरू, सहकारीहरू, फाइनेन्सहरू, तिनीहरूप्रतिको चाहिँ नकारात्मक खालको अति नकारात्मकता के कमजोरी होला, त्यसलाई सच्याउनुपर्छ। तर ढ्याके ब्याजको सट्टामा, सुदखोरहरूको सट्टामा ती वैधानिक रूपले स्थापित भएका संस्थाहरू त अगाडि बढ्नुपर्छ नि, होइन? हो, कतै कतै सञ्चालकहरूले गल्ती गरे, ती त दण्डनीय छँदैछन् नि, ती कारवाहीमा पर्नुपर्छ।
ती पनि कारबाहीमा परेनन्।
म तपाईँको टेलिभिजन मार्फत भन्न चाहन्छु, कारवाहीमा पर्नुपर्छ। साथसाथै नेपालको सबभन्दा धेरै ऋण जसले बोकेका छन्, बैङ्कहरू टाट पल्टाउने अवस्थामा लानका लागि प्रयास गरेका छन्, उनीहरूका केही परियोजनाहरू सफल भएका छैनन्, तिनै मानिसहरूले नेतृत्व गरिरहेका छन् कि दुखी गरिबको नाममा आफ्नो ऋण मोचनको कुरा हो नि उठाइरहेको। र म के भन्न चाहन्छु, बैङ्कहरू, म एउटै कुरा भनौँ, बैङ्कहरू टाट पल्टाउने अवस्थामा लान मिल्छ त मुलुकको यो समृद्धिका लागि?
अनि तपाईँहरूको व्यवहार हेर्नु न, तपाईँहरूको म जोडिहाल्छु।
केही मानिसहरूले ऋण लिए, ऋण तिर्दिन भनिरहेको छन्, नाका के हो? हो, गरिबको ऋण मिना गरौँ, गरिबको एउटा निश्चित परिस्थिति, गरिबहरूले तिर्नै नसके अवस्था कुन कुन अवस्था हो, ब्याङ्कहरूले पनि त्यतातिर त ध्यान दिनुपर्छ, फाइनेन्सहरूले ध्यान दिनुपर्छ।
ब्याङ्कहरूले पनि मन लाग्दै चाहिँ ब्याजदर लिनु भएन नि त, त्यो पाउँछ, मन लाग्दै पाउँछ।
तर हो, अर्को कुरा, बैंकरले 8%मा करार गर्ने, 14% लिन पाउँछ, 18 लिन पाइन्छ।
14 मात्रै 18सम्म ल्याएको चाहिँ गोप्य सूचनाहरू बाहिर आउँछ।
हो, यो विषय राष्ट्र ब्याङ्कको नि विषय, यो सरकारको विषय हो, सरकारले त्यसको टुङ्गो दिनु पर्दैन, होइन?
अनि ऋणीहरूलाई मात्र तपाईँहरूले आरोप लाउनु मिल्छ?
त्यसको टुङ्गो होइन, मैले लाएकै छैन। मैले भने नि, साना ऋणीहरू जो मर्कामा छन्, उत्पादनका लागि ऋण लिएका छन्, उत्पादन डुब्यो, तिनलाई मिना गर। तर अरबौँको ऋण लिएका छन् अनि ती ब्याङ्कहरू त्यो होइन, त्यसको लागि उसले हिजो कानुन अनुसार ब्याज 8 थियो, उसले 8 तिर्नु पर्यो, 10 छ 10 तिर्नु पर्यो।
अरूको जसले अर्बको ऋण लिन्छ उसले पनि 18% तिर्नु हुँदैन, देशमा कानुन छ।
तर जतिखेर करार भने त त्यो त्यतिखेरको परिस्थितिमा हुन्छ। बैङ्क र उत्पादकहरूको बिचको पनि त करार त 8%मा हो भने त उसले 8 तिर्न पाउनु पर्यो नि, उसलाई 14 18 बनाउनु भएन, ढ्याके ब्याज लिनु भएन बैङ्कले पनि।
तपाईँहरूलाई एउटा कुरा प्रश्न पार्दै, ब्याङ्कहरू पनि निर्णय कस्तो छ? ऋण दिँदाखेरि चाहिँ नि, धितोमा ऋण दिँदाखेरि चाहिँ नि सरकारको मूल्यमा दिन्छ, घर होस् जग्गा होस्, त्यसपछि त्यो कब्जा गर्छ अनि बेच्छ कसरी? सरकारको मूल्यमा बेच्छ उसले, बजारको मूल्यमा बेच्छ। अनि यसमा पीडित को हुने त? जनता हुने पीडित।
हो, तपाईँले गर्नुभएको प्रश्नमा म यतातिर जान चाहन्छु।
अनि ब्याङ्कहरू दोषी छैनन्,
सरकारको मूल्यमै हो, सरकारको मूल्यमा उसले लगानी गर्ने।
जफत गर्छ, ऋण दिन्छ।
अर्को कुरा नि के चाहिँ हो भने, म ब्याजको कुरामा चाहिँ, ब्याजको कुरा तपाईँले उठाउनु भएको कुरा ठिक हो।
होइन, म भन्दैछु एउटा घरको चाहिँ म प्रश्न पारिदिइहाल्छु, एउटा घरको चाहिँ नि बजार मूल्य 1 करोड भएको, सरकारी मूल्य लगभग 40 देखि 50 लाखको हुन्छ। ऋण केमा दिन्छ ब्याङ्कले? सरकारको मूल्यमा दिन्छ। त्यसको बजार भाव 1 करोड हुन्छ, 50 लाखको चाहिँ नि उसले जमानतमा चाहिँ उसले रकम दिन्छ ब्याङ्कले। अनि जब चाहिँ तिर्न सक्दैन 50 लाखले नै मूल्य बनाएर उसले जफत गर्छ, त्यसपछि बिक्री कतिमा गर्छ? 1 करोडमा बिक्री गर्छ। अनि घाटा भयो भने जनतालाई।
म एकछिन तपाईँको प्रश्नमा यसरी जान चाहन्छु। ब्याजको प्रश्न तपाईँले उठाउनु भएको प्रश्न जायज हो। 10%मा पाइन्छ, म उत्पादन यति निकाल्छु, ऋण यति हुन्छ भन्ने सुन्नुहोस् न, ठिक छ, तपाईँले उठाउनु भएको त्यो प्रश्नमा बैङ्कका पनि कमजोरी छन्, सच्याउँ।
त्यहाँ पनि समस्या, 18सम्म तिरेको चाहिँ गुनासो आउँछ हामीलाई, आन्तरिक रूपमा गरेको देखिन्छ त्यो।
तर बैंकबाट ऋण लिनेहरूले नतिर्ने कुराका लागि भएका जुलुसहरू, त्यो पनि प्रश्न उठाउँ।
त्यहाँ पनि प्रश्न उठाउनुपर्छ, त्यहाँ पनि नियन्त्रण लिनु पर्यो।
त्यसो हुँदा यो मुलुकको अर्थतन्त्र टाट पल्टाउनु त भएन, बैंकहरू पनि टाट पल्टिनु भएन, उत्पादकहरू पनि टाट पल्टिनु भएन।
उहाँहरूले पनि बेमानी गर्नु भएन। अर्को सन्दर्भ जोडिहाल्छ यसैमा,
र अर्को कुरा, जसले ऋण लिइरहेको छ नि, ऋण तिर्नुपर्छ भन्ने उसलाई थाहा छ कि छैन?
तिर्नुपर्छ,
मलाई तपाईँलाई सोधेँ, थाहा छ कि छैन? छ।
तिर्नुपर्छ।
र अर्को कुरा, तपाईँले घरको कुरा गर्नुभयो, मूल्य उसले प्रक्रियामा गएन, तिरेन, त्यस पछाडि बोल कबोलको अवस्थामा गयो। बोल कबोल अनुसार थोरै दिनेलाई बेच भनेर बैङ्कलाई भन्न मैले नि मिल्दैन। म त जिम्मेवारपूर्ण ढङ्गको कुरा गर्नु पऱ्यो नि, धेरै मूल्य नै पारेको छ।
अनि राज्यले लिनु पर्यो नि यसको जिम्मेवारी त।
हो, यसो हुँदा राज्यले लिने भनेको के? म तपाईँलाई सोध्न चाहन्छु।
बजार भाउ एउटा छ अनि सरकारी भाउ एउटा छ।
हो, सरकारी भाउ र बजार भाउ फरक हुन्छ। सरकारी भाउ सामान्यतया बजार भाउभन्दा तल नै हुन्छ, होइन तल नै हुन्छ, होइन तल नै हुन्छ।
बैंकलाई फाइदा भयो नि त्यसो भए त, बैंकले त्यही भएर घर जफत गर्छ।
जफतका लागि उत्पादकले उत्पादनका लागि लिनु पर्यो। अर्को कुरा म तपाईँलाई सुनाउन चाहन्छु, हामी उद्यमशीलताका लागि ऋण लिन्छौँ, घर व्यवहार चलाउन, घर बनाउन, अर्को जग्गा किन्न, अर्को जग्गा होइन अर्को जग्गा किन्न या ठुल्ठुला पार्टीहरू गर्न लगाउँछौँ।
आज कैयौँका घर डुबेका छन् यसै कारणले गर्दाखेरि।
उत्पादनको ऋण त उत्पादनै लाउनुपर्छ नि, नत्र सम्बन्धित उत्पादक सफल हुन्छ त? मैले तपाईँलाई सोधेँ, हाम्रो संस्कृति पनि दोषी छ। साथसाथै केही मान्छेहरू चुनावमा लाउँछन्, तपाईँले बुझिरहनु भएको छ, राजनीतिज्ञहरू पहुँचका साथ ऋण लिन्छन्, चुनावमा लाउँछन्। तपाईँले सुन्नुभएको छैन पञ्चायतकालीन ऋण नतिरेको कथा प्रधानमन्त्रीहरूको सुन्नुभएको छैन? तपाईँलाई सोधेँ मैले, केही प्रधानमन्त्रीहरूको ऋण नतिरेको कथा, उनका छोराहरूको ऋण डुबेको कथा सुन्नुभएको छ। हो, म यति बताउन चाहन्छु, मैले के भन्न खोजेँ भने करार जेमा भएको हो त्यो करार पुरा गर्नु पर्यो दुवै पक्षले। त्यसो भनेको मैले ब्याजको सन्दर्भ भने, जहाँसम्म मूल्याङ्कनको कुराको बजार भाउ र सरकारी मूल्याङ्कन फरक हुन्छ र कब्जै नहुने अवस्था हुनु पर्यो। धरौटी राखेको जमिनलाई, जमिनको मात्रै घर जग्गा जमिन जे छ त्यो चाहिँ कब्जा नहुने अवस्थाका लागि त उत्पादकले उत्पादन तिर्नु पर्यो, राज्यले उत्पादनको वातावरण बनाइदिनु पर्यो। म अझै एउटा उदाहरण दिन चाहन्छु। बिहान मैले समाचार, राम्रो समाचार सुनेको छु, तपाईँको टेलिभिजन मार्फत सुन्न चाहन्छु। नेपालले केही टन पुष्प निर्यात गर्ने भयो, मलाई खुब राम्रो लाग्यो। यो पुष्प सँगसँगै मासु निर्यात गर्न पाएको भए, फुल खानी फुल निर्यात गर्न, अन्डा निर्यातको तहमा पुग्नु पाएको भए हामीसँग भेडा पालनका खर्कहरू नभएको र
तपाईँले फुल चाहिँ नि निर्यात गर्यो भने तपाईँले सुन्नुभयो त्यो 68 लाखको हाराहारीमा छ, तर आयात कति गर्दो रहेछ यो पनि सुन्नुभयो।
अर्को पनि समान हो।
अनि आयात किन गर्दो रहेछ त्यसमा? निर्यात गर्ने आयात किन गर्दो रहेछ?
म अर्को पनि सुनाउन चाहन्छु।
33 करोडको गरेको छ, 33 करोडको चाहिँ नि आयात गरेको छ, 68 करोडको 68 लाखको चाहिँ निर्यात गरेको छ।
म हो त्यसैले सरकारले पुष्प आयात बन्द गर्न मिल्दैन त, यो गठबन्धन सरकारले किन गरेन?
के फाइदा भयो त हामीलाई?
अर्को कुरा मैले तपाईँलाई भने, म राम्रो समाचार पनि तपाईँलाई सुनाउन चाहन्छु। यो वर्ष, गत वर्षमा हाम्रो देशले वैदेशिक सेवाबाट भनेको विद्युतीय सेवा, वैदेशिक सेवाबाट चाहिँ 67 अर्ब रुपियाँ चाहिँ भित्रायो। नेपालमै बसे इन्जिनियरहरू, आइटीका अफिसरहरू, आइटीका मानिसहरू, जनशक्तिहरू, तर विदेशी पैसा त आयो नि। साथसाथै आज खर्ब नै विदेशी मुद्रा पढ्नका लागि विद्यार्थीहरूले लगे भनेर आज नै समाचार आइरहेछ। म यति भन्न चाहन्छु, तपाईँले माइतीघर मण्डलामा आमरण अनसनहरूको नाटक सुन्नुभएको थियो नि, जसले जसले त्यो आमरण अनसनको पक्षमा रहनुभयो, आज 100 भन्दा बढी नर्सिङ कलेजहरू बन्द भए। सरकारले ध्यान दिएनन्, यो बिचका सरकारले। ती विद्यार्थीहरू पढ्न त यो विदेशी मुद्रा बोकेर या त अस्ट्रेलिया गए, या त जापान गए, या त अमेरिका गए, या त अन्य देशमा गए। यो मुलुकमा जनशक्ति पनि छैन, ती कलेज पनि छैनन्। ती कलेज भएको भए रोजगारी पनि हुन्थ्यो, जनशक्ति पनि पाइन्थ्यो।
फेरि मैले थोरै यो संवाद,
यो नेपाललाई अन्याय भएको कुरा यस्ता आन्दोलनहरूबाट भएको अन्यायको कुरा पनि सुनाइदिनु परेन। अब परिणाम नै आइसक्यो नि।
तपाईँहरू एकजुट हुनुभएको छ, जसले व्यवस्थामाथि प्रहार गर्दैछ, प्रश्न उठाउँछ, तपाईँहरू एकजुट हुनुभएको छ। सर्वदलीय बैठकको निष्कर्ष। यहाँ अर्को पक्ष चाहिँ नि अब मक्सिरबाट चाहिँ नि आँधीबेरी आउँछ, आन्दोलन सुरुवात हुन्छ, देशमा राजा आउनुपर्छ। अब पार्टीले राम्रो काम गर्न सकेन, भ्रष्टाचारका काण्डहरू, नैतिकताका काण्डहरू चाहिँ बाहिर आउन थाले एकपछि अर्को, अब देशमा व्यथिति बढ्न थाल्यो भनेर चाहिँ नि सुरुवात भइसक्यो। अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
लोकतन्त्रको विकल्प परिपूर्ण लोकतन्त्र हो।
कम्प्रिहेन्सिभ डेमोक्रेसी, फुल डेमोक्रेसी, समाज र समाज चाहिँ त्यो दिशातर्फ जान आवश्यक छ, अराजकतावादतर्फ हो र। अब पनि प्रतिगामी राजतन्त्र नै, म तपाईँलाई सोध्न चाहन्छु, राजतन्त्र भयो ल फर्कियो, पारसहरूको शासन खोज्या हो?
अनि यो देशमा लोकतन्त्र छ अहिले?
म नेपाली जनतासँग सोध्न चाहन्छु, हामी त
तपाईँहरूको शासन ठिक छ त्यसो भए?
पारसहरूको शासन भनेको प्रवीण गुरुङको श्रीमतीहरूलाई सोध्नुपर्छ। म प्रवीण गुरुङको काका भएर सोचिरहेको छु।
तपाईँलाई के कुरा प्रश्न पारिदियो भने म ठिक छ,
म तपाईँलाई सोध्न चाहन्छु, पारसको शासनमा प्रवीण गुरुङले आफ्नो युगल जोडीले कफी खान नि पाएनन् हो?
यो देशमा रिगल ढकालले चाहिँ न्याय पाउँछ अपराधीले,
होइन? तपाईँले यो कुरा बिर्सनु भएन।
तपाईँहरूले छोडिदिनु भएन।
मैले पनि हस्ताक्षर गरेको संविधान, म तपाईँलाई सोध्न चाहन्छु, मैले पनि हस्ताक्षर गरेको संविधान, एउटा संविधान सभा सदस्यले यहाँ भन्नै पर्छ, हामीले हस्ताक्षर गरेको संविधानमा भएको व्यवस्थाले, कानुनले राष्ट्रपतिको त्यो निर्णय पनि, सरकारको निर्णय पनि, त्यो निर्णय गलत थियो भनेर यो संवैधानिक व्यवस्था अनुसार सम्मानित सर्वोच्च अदालतले ठिक निर्णय गर्यो।
युवराज ढकाललाई छोडिदिने काम तपाईँहरूको होइन, रेशम चौधरीलाई छोडिदिने काम तपाईँहरूको होइन, त्यही हो।
वाह गजब, किन नभने?
तपाईँहरूले त गरेको होइन नि त। राजनीतिक दलहरूले चाहिँ नि अपमान गरे संविधानको,
म तपाईँलाई सोध्न चाहन्छु, राजनैतिक दलले ल्याएको संविधान होइन?
अनि अपमान पनि तपाईँहरूले गर्नु भएन।
होइन, मैले पनि हस्ताक्षर गरेको, म तपाईँलाई सोधेँ, मैले पनि हस्ताक्षर गरेको संविधानको मैले गौरव किन होइन?
रिगल ढकालले कसरी छुट पाएको त त्यसो भए? तपाईँहरूले नै अपमान गर्नुभयो नि त। भले तपाईँ नहोला, तपाईँहरूमध्येका कोही पात्रले अपमान गरे नि आज
हो, तपाईँले यतिखेर प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वको सरकारले गरेको गलत निर्णय थियो,
रेशम चौधरीको बारेमा।
त्यही भनिरहेको छु। व्यक्ति त क ख ग भन्नै परेन नि, सरकारले गल्ती गर्ने, राष्ट्रपतिहरूले त्यो गल्तीमा त्यो छाप हान्ने, त्यसपछि सर्वोच्च अदालतले, सम्मानित सर्वोच्च अदालतले सच्याउन पाउने व्यवस्था त हामीले क्रान्तिको उपलब्धि होइन। तपाईँ मार्फत सुन्नु पर्यो सबैले, हामीले ल्याएको व्यवस्था सही व्यवस्था रहेछ नि, अदालतले उल्टाइदिनु मिल्दो रहेछ।
त्यसो वितृष्णा किन बढ्दैछ त? आकर्षण दिन प्रतिदिन बढ्न पर्ने ठाउँमा चाहिँ नि वितृष्णा किन बढ्दैछ?
हो, म यतिखेर बताउन चाहन्छु, बुझ्नेले कुरा नबुझेपछि भन्ने एउटा गीत छ कि, मनमा पिर त पर्ने नै भयो।
नबुझ्या हो र?
म तपाईँलाई बुझेको भए म तपाईँलाई भनौँ, नेपालमा केही कलेजहरू चलाउने मानिसहरूले अरू कलेज चलाउन नदिनको लागि सडकको आन्दोलन आह्वान गरे।
तपाईँलाई एउटा तथ्याङ्क दिन्छु म, एउटा तथ्याङ्क दिइहाल्छु, त्यसो समाप्त गर्नु होला।
सडकमा सबै मानिसहरू बुझेर या नबुझेर उपस्थित भए।
तपाईँले भनिहाल्नुभयो यो गणतन्त्र, यसको विकल्प हुँदैन।
आज ती क्याम्पसहरू बन्द हुँदा कसलाई फाइदा भयो भने सिमाना पारी खोलिएका सयौँ क्याम्पसहरूमा हाम्रा छोरीहरू पढ्न जानु पर्यो, छोराहरू पढ्न जानु पर्यो, विदेशी मुद्रा लिएर गए।
एउटा तथ्याङ्क तपाईँलाई बताउनु मन लाग्यो, एउटा तथ्याङ्क तपाईँलाई बताउनु मन लाग्यो,
यो दिन ल्याउनको लागि त्यो आन्दोलनमा सामेल भएका मानिसहरू, म पनि दोषी होला कि नहोला? म थिइनँ, म दोषी होला कि नहोला?
एउटा सन्दर्भ जोडिहाल्छु,
तपाईँलाई सोधायो।
एउटा सन्दर्भ म जोडिहाल्छु, त्यसपछि यसको जवाब दिनु होला। एउटा रिपोर्ट के बनाइएको थियो भने नेपालका नेताहरूले चढ्ने गाडीको बारेमा। अहिले सबसे महँगा गाडी को चढ्दो रहेछन्? माओवादीका नेताहरू, त्यसपछि एमाले, त्यसपछि काङ्ग्रेस। भिआइपी गाडी, महँगा महँगा गाडीहरू नेताहरूसँग रहेछ, करोडौँ पर्ने गाडीहरू चाहिँ नेताहरूसँग रहेछ। देश लगभग लगभग अहिले एकदम कमजोर अवस्थामा त थिलथिलो छ। यही देशका नागरिक हुन् जो धनगढी पुग्नको लागि हवाई टिकट दसैँको बेला, तिहारको बेला, छठको बेला 17,500सम्म तिर्छन्। अन्य देश अन्य राज्य भएको भए जब चाडपर्व आउँछ, तिहार आउँछन्, यस्ता ठुल्ठुला पर्व आउँछन् भने राज्यले आधा मूल्यमा चाहिँ नि पुर्याउँछ। तर यो देशमा तेब्बर भाडातिर चाहिँ नि आफ्नो संस्कार मनाउन जान्छ अनि राहत पाउनुको लागि राजनीतिकरण हुन्छ, देशका नागरिकलाई बेच्छन् अनि जघन्य अपराध गर्नेलाई छुट दिन्छन्। अनि यही हो गणतन्त्र भनेको। अनि तपाईँहरू भन्नुहुन्छ यो व्यवस्थामाथि चाहिँ कसैले चाहिँ नि औँला ठड्यो भने त्यसको चाहिँ औँला भाँच्छु भन्नुहुन्छ तपाईँहरू। हेरौँ न नेताहरूको चाहिँ गाडीमा चढ्ने चाहिँ कति महँगो गाडी छन्।
हामीले ल्याएको संविधानमा मिश्रित अर्थतन्त्र छ। जब सरकारी, सहकारी र निजी क्षेत्रलाई संवैधानिक अपेक्षा अनुसार सरकारले चलाउँदैन, यो अवस्था आउँछ। यसका लागि सन्
अनि तपाईँहरूको निष्कर्ष यहाँ आउनु पर्यो, हामी राम्रो काम गरौँ भन्नुपर्ने ठाउँमा चाहिँ नि
1990मा रामशरण महतको नेतृत्वमा नेपालका सबै कम्पनीहरू, नेपाली कङ्ग्रेसको भिजनमा नेपालका सरकारी सबै कम्पनीहरू बन्द गराउने वा चले पनि दिपदिपी मात्रै चल्ने अवस्थामा लग्यो। यसको परिणाम हो यो। त्यसैले नेपाली जनताले प्रश्न उठाएको जायज छ।
यो जनताको लागि गणतन्त्र हो यो।
र अर्को कुरा, सादा जीवन उच्च विचार नै राजनैतिक नेतृत्वको दीर्घकालसम्म जिरहने।
को छ त्यस्तो? ल तपाईँ प्रश्न पार्दैन, को नेता छ त्यस्तो?
मलाई व्यक्तिमा नजाउँ, जो जाँदैन त्यस्ता हजारौँ नेताहरू छन्, हजारको आज भनेर साध्य लाग्दैन। तपाईँले प्रश्न गर्नुभएको चाहिँ केही नेताहरूको बारेको कुरो, त्यो प्रश्नको उत्तर त उहाँहरू दिइहाल्नुहुन्छ।
उच्च लेभलमा पुगेका, उच्च तहमा पुगेका व्यक्ति,
म तपाईँलाई व्यक्तिमा मैले के भनौँ भने तपाईँ नै भन्नुहोस्, नेपालमा नेताको सङ्ख्या
तपाईँले अघि भन्नुभयो अरूको सिद्धान्तलाई पनि हामी आधार मान्नुपर्छ भन्नुभयो कि तपाईँले छिमेकी देश भारतकै प्रधानमन्त्रीको कुरा गरौँ, उहाँको अहिले पनि हेर्नुहोस्, उहाँको छवि हेर्नुहोस्, उहाँले आफ्नो संस्कार कसरी अपनाउनुहुन्छ, कुनै विदेश जाँदाखेरि आफ्नो खानपिन हरेक कुरालाई कसरी सभ्य तरिकाले देखाउनुहुन्छ, आफ्नो भारतको पहिचान देखाउनुहुन्छ।
हो। तपाईँको पनि प्रश्न के हो भने
मोदी उहाँका अहिले परिवारका सदस्यहरू, उहाँका परिवारका सदस्य अहिले पनि ठेलामा सामान बेच्छन्, त्यो हो नि त पहिचान भनेको, त्यो सादगी भनेको।
म त्यसो भए एउटा पहिचान भन्न चाहन्छु। हाम्रो देशको पूर्व प्रधानमन्त्री, पार्टी अध्यक्ष, नेकपा एमालेको अध्यक्षले जीवनपछि आफ्नो सबै सम्पत्ति देशको लागि सुम्पुवा गर्नुभएको छ।
उहाँका वरिपरिका व्यक्तिहरू न, उहाँका वरिपरिका व्यक्तिहरू न,
सुन्नु उहाँको वरिपरि त को को पर्लान्, को को पर्लान् नि, जसले
मोदीका वरिपरिका व्यक्तिहरू, छिमेकीहरू अहिले पनि ठेलामा सामान बेच्छन्,
म यति बताउन चाहन्छु, होइन तपाईँले भन्नुभएको कुरा पनि मोदीको वरिपरिका मानिसहरू जेल गएको तपाईँलाई थाहा छैन? केही मानिसहरू जेल गएका छन्। तपाईँले हो, त्यसरी
त्यो त गलत गरेर जान्छन् नि, तर यहाँ त छुट्याइन्छन्, हाम्रो देशमा छुट्याइन्छन्।
नेपालमा पनि जसले गल्ती गरेका छन् जेल जान्छन्।
तपाईँका वरिपरिका व्यक्ति त जाँदैनन् यहाँ त, समस्या यही त हो नि।
त्यसका लागि नेपालमा पनि धेरै जेल गएका छन्। म त्यसो भए म सुनाउँछु, त्यसो भए 46 सालको क्रान्तिपछि का गृहमन्त्रीहरू जेल नगएका गृहमन्त्री जोड्नुहुन्छ कि गएका जोड्नुहुन्छ?
छैनन्। को गएको छ ल भन्नुहोस्, अहिलेको कुरा गरौँ न, किन विगतको कुरा गर्ने, अहिलेको कुरा गरौँ न।
होइन, म तपाईँलाई सोधेँ, होइन तपाईँलाई सोधेँ, 46 सालको क्रान्तिपछि गृहमन्त्रीहरूमध्ये थोरै मात्रै जेल जानु भएन, होइन?
अहिले पनि एउटा काण्ड बाहिरको छ, म धेरै संवाद गर्न चाहँदैन।
आज पनि जेलमा हुनुहुन्छ। हामीले ल्याएको प्रणाली ठिक रहेनछ र के कुरा दिनु भएन भने यसका लागि दोष केलाई दिनु? नाच्न जान्दैन आँगन टेढो नबनाऊ, यो व्यवस्थाको दोष होइन। त्यो
तपाईँकै पार्टीका नेतामाथि अहिले सुन्नुहोस्,
व्यवस्थामा जो रहेका छन्, जो सञ्चालक छन्, तिनको कमजोरी जनताले अङ्कित गर्नै पर्छ।
सुरुवात भइसक्यो, देख्नु भएन?
होइन, अङ्कित गर्नै पर्छ, होइन गर्ने व्यवस्था ल्याएको छ हामीले।
जब तपाईँहरू बाहिर हुन्छ, तपाईँहरू गाडीमा त्यो ढुङ्गा प्रहार हुन्छ, जनताले सुरुवात गरिसके।
जसले अङ्गार होइन, जसले अङ्गार खान्छ बिस्टा कालै हुन्छ।
अब अन्त्यमा हामीसँग टाइम कम छ,
तपाईँलाई होइन, बिस्टा कालै हुन्छ, कुरेर बस्नै पर्दैन। त्यो कुरेर पेटमा छ भने त्यो त निष्कासन त हुन्छ।
अन्त्यमा हामीसँग अब टाइम कम छ।
त्यतिखेर अङ्गार पछाडिको बिस्टा कालो हुन्छ। त्यसैले यो व्यवस्थाको दोषभन्दा पनि व्यवस्थाको सञ्चालकहरूको दोष हो। नेपाली जनता अवस्थामा परिवर्तन चाहन्छन्, त्यसका लागि समृद्धिको बाटोमा जानुपर्छ। यसका लागि नेकपा एमाले झुलाघाटदेखि चिवा भन्ज्याङसम्मको 14 गते जनताका आवाजहरू सुन्न, विमर्श गर्न, त्यसका आधारमा पार्टीको नीति बनाउनको लागि हामी त्यो यात्रामा छौँ।
हस्
साथसाथै नयाँ वर्ष छ, मक्सिरको 9 गते बसन्तपुरमा प्रमुख अतिथि केपी शर्मा ओलीलाई नै आमन्त्रण गरेका छौँ। तपाईँलाई पनि म आमन्त्रण गर्न चाहन्छु। नेपाल सम्बत 1144 को त्यो सांस्कृतिक उत्सवमा सामेल हुन, चित्रकला प्रतियोगितामा सामेल हुन म अपिल गर्न चाहन्छु।
हस्, तपाईँले पनि शुभकामना दिँदै यो समय संवादको लागि पनि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
नमस्कार।
हस्, पक्कै पनि दर्शकबिन, फेरि तिहारको समय आइसकेको छ, नेपाल सम्बतको आएको छठको समय आएको छ, सबैलाई शुभकामना छ। त्यसगरी देशले अहिले चाहिँ जुन समस्या भोगिरहेको छ यसको लागि निष्पक्ष रूपमा काम गर्नुपर्छ। एमाले सबै, हामी सबैले आफ्नो क्षेत्रबाट दायित्व निर्वाह गर्नुपर्छ। अहिले राजनीतिकरण गर्ने बेला होइन। जाजरकोट, रुकुम पश्चिम, सल्यानका नागरिकहरूलाई, भूकम्प पीडितहरूलाई न्याय दिने समय आएको छ। यसमा राजनीतिकरण गरिनु हुँदैन भन्दै आजको कार्यक्रम माउन्टेन संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।